लट्टे रायो साग मजाले हुँदैछ। यसलाई मैले यहाँ थाक्रा दिइरहेको छु, यो कता कता बाङ्गिन्छ हौ। लिचीको बोट यत्रो भइसक्यो है मेरो सिक्लेस लिचीको बिरुवा चाहिँ। कति थाहा हुनेको लागि त भइ नै हाल्यो, थाहा नहुनेहरूको लागि है त यो भिडियो है। देख्नुभयो नि यस्तो हुन्छ कटहर साथीहरू। अनि यस्तरी सुरुमा लाउने हो। यसलाई चाहिँ मजाले यसरी तासेर होइन साथीहरू, कसरी पकाउँछु हेर्दै जानु होला है त। ल साथीहरू, यसपालि मैले फलाएको लसुन चाहिँ यति छ, प्याज लाउँछु। कटहरको सब्जी पाक्यो। अब यसमा म धनियाँ, मेरो चाहिँ मर्निङको खाना रेडी भयो।
कत्रो ठुलो त। यहाँ बसेर खाऊ दादासँग।
टिपुमै टिपौँ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि नयाँ नयाँ दिन सुरुवात भइसक्यो, बिहान बिहान त के भन्नु 8 बजिसक्यो, टिलिक्क निधारमा घाम आइरहेको छ। अनि हिजो चाहिँ पानी परेको कारणले चाहिँ म चाहिँ भर्खर उठेर अनि फ्रेस भइसकेँ साथीहरू। आज चाहिँ किन ढिलो उठेँ भन्दाखेरिमा चाहिँ आज चाहिँ म एकदम खुसी छु, किनभने आज म 5:30 बजे उठ्नु परेन, किनकि हिजो पानी परेको कारणले गर्दाखेरिमा मैले चाहिँ आज सब्जीमा पानी लाउनु परेन। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ आज ढिलो उठेँ। अनि 8 बजीतिर उठ्नु त म छिटै बिम्जेको, तर मोबाइल हेर्दै यसो बस्यो। अनि भर्खर उठेर फ्रेस भएँ, अनि कफीहरू पिसकेँ। अनि त्यहाँबाट मैले भ्लग स्टार्ट गरेँ साथीहरू। अनि आज चाहिँ एकदम खुसीको साथमा म भ्लग स्टार्ट गर्दैछु। आज एक दिन भए पनि आकाशले पानी पारिदिएर म रेस्ट गर्ने समय मिल्यो, त्यही भएर एकदम पानी परेर हरियाली देख्न सक्नुहुन्छ होला, फ्रेस भइरहेछ। बिहानै घाम टिलिक्क लागिरहेछ अनि हरियाली। अनि एकदम मौसम भनेको वेदर भनेको चाहिँ पानी परेर के भन्छ फुलहरू सागसब्जी झारपातदेखि लिएर वन जङ्गल सबै हाँसिरहेछ, किनभने गर्मी लास्टै थियो नि त, 2 दिन 3 दिन गर्मी भएको कारणले। अनि हिजो चाहिँ पानी परेर चाहिँ सबै चाहिँ फ्रेस देखिरहेछ। अनि त्यही भएर म पनि आज बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा उता मैले साग छरेको ठाउँमा त्यहाँ आज पानी लाउनु परेन, किनभने पानी अलरेडी बारी भिजेर दामी भइरहेछ। ल साथीहरू, यति भन्दै आजको भ्लग मैले स्टार्ट गरिसकेँ। अनि आज पनि म के के गर्छु दिनभरिको म अपडेट हजुरहरूलाई दिने नै छु। मेरो चाहिँ त्यही हो, भ्लगमा दिनभरिमा म के गर्छु कस्तो गर्छु त्यसको अपडेट दिन्छु होइन। अनि के कस्तो भनेर चाहिँ हजुरहरूले कति त बाहिर टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुहुन्छ होला, तर कति बाहिर टाइटल र थम्बनेलमा के कस्तो हुन्छ त्योभन्दा भित्री रहस्य अझै धेरै नै हुन्छ। त्यही भएर भिडियोलाई पुरा हेर्नु होला है त। यति भन्दै अनि यहाँ मैले अस्ति घरबारीमा छरेको साग चाहिँ लट्टेर साग चाहिँ कतिको भइसक्यो त होइन, आउनुहोस् हेरौँ। अस्ति मैले हजुरहरूलाई भिडियोमा देखाएको थिएँ मैले साग र लट्टे हानेको भनेर, यो चाहिँ यतिको भइसक्यो है। यो देख्न सक्नुहुन्छ, अस्ति भर्खर खनेको जस्तो लाग्छ, तर कस्तो मजाले लट्टे रायो साग मजाले हुँदैछ, देख्न सक्नुहुन्छ। गरेपछि के हुँदैन होइन, यत्रो टाढो अस्ति मैले यो चाहिँ घर के भन्छ घरनिरको हो। अनि यो मैले अस्ति खनेर हानेको थिएँ। हजुरहरूले भिडियो त हेरिसक्नुभयो होला, हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। अनि यस्तो भएको छ है त, यत्तिको भइसक्यो। मैले अस्ति छरेर यो लसुन उखालेपछि यहाँ मैले हानेको। अनि यसलाई चाहिँ मैले यहाँ चाहिँ मैले सिबी क्या साथीहरू, यो सिबी मैले यहाँ खाए उयो गरेर खाएर चाहिँ यसको यो दानाहरू अलिक छिप्पेको दाना चाहिँ यहाँनिर हुन्छ भनेर हानिदिएको थिएँ। यसलाई मैले यहाँ थाक्रा दिइरहेको छु, यो कता कता बाङ्गिन्छ हौ, बाङ्गिनुसम्म बाङ्गिन्छ, थाक्रा दिन्छु भाग्छ यार। यसरी ट्याप्पै थाक्रा पक्र न, यो फेरि झारपातले के गर्नु, यता जाऊ यता। यो चाहिँ मैले थाक्रा लगाइदिएको हो, यो चाहिँ सिबी हो साथीहरू, सेतो सिबी। अब पछि अहिले यो रोप्ने बेला त अहिले चाहिँ हो भर्खर, तर मेरो चाहिँ यत्रो भइसकिसक्यो। यो मैले यहाँनिर त्यत्तिकै फ्यालिदिएको थिएँ कि उम्रेछ अनि यसो भइहाल्यो भने भनेर।
अनि यहाँबाट चाहिँ टक्क चेरीको यसमा चढाइदिनु पर्यो भनेर अभोकाडो र चेरीको बोट छ नि त, यहाँ चढ्यो भने त पछि खडे अब खानु मिल्छ। अनि सेतो सिबी हो यो मैले रोपेको त के भन्नु, मैले यहाँनिर छिप्पेको दानाहरू थियो, छिपेको भन्दा पनि खानु नहुने बिग्रिसकेको थियो, त्यही भएर यहाँ मैले हानिदिएको थिएँ। अनि यसलाई यसो भइहाल्यो भने त खानुहुन्छ भनेर यहाँनिर मैले गर्दैकै यत्रो भइसक्यो, पानीले मजाले झ्याङ्गिँदैछ। आम्बो लिची त यहाँ पो मजाले पौलिँदै रहेछ नि त। यो चाहिँ के हो भन्दाखेरि यो साथीहरू मेरो लिची चाहिँ यत्रो भइसकिसक्यो है, सिक्लेस लिची चाहिँ यत्रो भइसक्यो। यसलाई यस्तरी टेका दिनुपर्ने बेला भइसकेको रहेछ हौ। अब एउटा टेका दिन्छु ल यसलाई म। यस्तरी यसलाई चाहिँ मैले यहाँ टेका लगाइदिन्छु क्या। यत्रो भइसक्यो लिची, यो लिचीको बिरुवा देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले यो भिडियो हुन्छ कि हुँदैन है त, यसरी ट्राई चाहिँ गर्छु म। यसरी क्यामेरा सुताइदिइरहेको छु क्या यहाँ मैले। लु अब बनाउनु चाहिँ बनाइहिँडेको, भिडियो चाहिँ भयो कि भएन। ल यसलाई यत्रो यत्रो झ्याङ पो भइसकेछ हौ, बाफ्रे, यता त मैले यादै पो नगरिराखेको यसलाई त। ल साथीहरू मेरो चाहिँ लिची यत्रो भइसक्यो, मैले सानो बिरुवादेखि देखाएको हजुरहरूलाई देख्न सक्नुहुन्छ। लिचीको बोट यत्रो भइसक्यो है मेरो सिक्लेस लिचीको बिरुवा चाहिँ सायद खानु पाइन्छ कि त, राम्रो भइदिए। अनि यहाँ छ फर्सीको बिरुवाहरू, यहाँ मैले काँक्रा पनि रोपेको छु। अनि यो साथीहरू यो मैले विशेष देखाउनु खोजेको चाहिँ टिक्रिक्क परेको बिरुवा देख्दै हुनुहुन्छ होला कि, यो चाहिँ मेरो घर अगाडि थियो कागतीको बिरुवा हो साथीहरू यो चाहिँ। तर मैले र मेरो बुढोले भएर सारेको, यी अस्ति फागुनमा सारेको, अनि मर्छ होला भनेर गरेको, त्यही पनि पानी लगाइराखेको थिएँ। अनि तर हाम्रो बुढाबुढीको मेहनत सफल भयो। यहाँ हेर्नुहोस् है, यो किक्रिक्क परेको छ नि, यहाँ देख्न सक्नुहुँदैछ नि, आइरहेछ, एकैछिन देख्न सक्नुहुन्छ, यी पत्ता आइरहेछ, मुना आइरहेछ। यी जाग्यो फाइनली हाम्रो कागतीको बिरुवा यस्तो भइरहेछ, जाग्दैछ, मुना पलाउँदैछ। यहाँनिर पनि छ, यहाँ पनि छ, यहाँ पनि देख्न सक्नुहुन्छ कहाँ चाहिँ छ हौ, मुना देख्दै हुनुहुन्छ नि। फाइनली यो कागती पनि बाँच्यो, कागतीको बिरुवा पनि बाँच्यो। ल साथीहरू आज चाहिँ मेरो भ्लग स्टार्ट भइसक्यो। अनि आज के के गर्छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई आज भिडियो मार्फत देखाउँछु। अनि आज चाहिँ मैले सिजनको फल खान गइरहेको छु क्या। अनि कति तपाईँहरूलाई कतिले त खानुभएको होला, कतिले चाहिँ खानुभएको छैन होला। खानुभएको छैन भने पनि प्लिज हजुरहरूको गाउँतिर पाइन्छ भने अनि बजारतिर पाइन्छ भने एकचोटि किनेर चाहिँ खानु होला, एकदम मिठो हुन्छ सिजनको होइन। मलाई चाहिँ मेरो बहिनीले ल्याइदिएको छ, माथि माइत गएको थियो नि त, अनि उनीहरूको मामा घरकोमा पाउँछ। अनि के सब्जी भन्दाखेरि चाहिँ, अनि साथीहरू म के सब्जी बनाउन गइरहेको छु भन्दाखेरिमा आज चाहिँ माटै माटो छ क्या यो हजुरहरू कसले चिन्नुहुन्छ? यो चाहिँ हो कटर। मैले कफी खाएर पनि यही बोलेको छ। यो चाहिँ हो साथीहरू कटर। अब यसलाई म बनाउँछु अनि यसलाई चाहिँ मजाले बनाएर खाने हो। अनि म हजुरहरूलाई यसको बनाएको भिडियोहरू सबै हजुरहरूलाई देखाउँछु है त। यसलाई चाहिँ मजाले पकाउनु पर्छ कि मासुभन्दा मिठो हुन्छ। पकाउनु जान्नुभयो भने चाहिँ, पकाउनु जान्नु भएन भने चाहिँ फेरि खानु मन लाग्दैन। अनि म यसको बिरुवा पनि, यसको बोट पनि म हजुरलाई देखाउँछु। कति मेरो युट्युब फ्यामिलीहरूलाई त थाहा छ होइन यो कटहरको बोट कस्तो हुन्छ। अनि यो कटहर पकाएर खानु भएकै होला, यो सायद पकाएर नखाने त कमै हुनुहुन्छ होला होइन। खानुभएको छ कि छैन कमेन्ट गर्नु होला है त। अनि यो चाहिँ हो, आज चाहिँ म यसको सब्जी खान गइरहेको छु। अनि यसको रुख चाहिँ उहाँ पर छ क्या, म हजुरहरूलाई देखाउँछु है त। अनि कत्रो ठुलो ठुलो हुन्छ नि यसको रुख। हजुरहरू कतिलाई त थाहा छ, यदि मेरो युट्युब फ्यामिलीहरू कतिजना हुनुहुन्छ नि त, देश विदेशबाट पनि हेर्नुहुन्छ, मलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you. अनि उहाँहरूको लागि चाहिँ होइन, कति थाहा हुनेको लागि त भइ नै हाल्यो, थाहा नहुनेहरूको लागि यो भिडियो है त। यसको रुख देखाउन गइरहेको छु म।
Let's go guys. ल साथीहरू, यो हो कटहरको बोट। यत्रो हुन्छ कटहर। अनि यो चाहिँ सानोमा चाहिँ सब्जी पनि खानु मिल्छ, अनि पछि पाक्छ, अनि पाकेपछि यसको फल पनि मिठो हुन्छ। हजुरहरू कतिले खानुभएको छ, कतिले खानुभएको छैन होला सायद। यस्तो हुन्छ है कटहरको बोट चाहिँ। अनि यही कटहरको चाहिँ हेर्नु त कति फलेको छ है, टन्नै छ फलहरू। देख्दै हुनुहुन्छ नि साथीहरू, कटहर कति फलेको छ भन्ने कुरा। अनि यसको चाहिँ आज म सब्जी पकाएर खाने हो, तर यो बोटको चाहिँ होइन, मेरो बहिनीले माइतबाट लिएर आएको थियो। यत्रो छ रुख। अनि कटहर देख्न सक्नुहुन्छ, देख्नुभयो नि, यस्तो हुन्छ कटहर साथीहरू। यो चाहिँ अब सब्जी खानको लागि सायद कति चाहिँ छ, कति चाहिँ छिप्पिसक्यो, टन्नै छ। उता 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 पनि छ, माथि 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 पनि छ। अनि कति चाहिँ सब्जी खानुको लागि छिप्पिसक्यो, अनि कति चाहिँ खानु अझै पनि मिल्छ। कति सानसानो छ नि त, सानसानो चाहिँ खाने हो सब्जी खाने, अनि अलिक त्यो ठुलो भइसकेको चाहिँ पछि पाकेपछि खान्छ क्या। कस्तो मिठो हुन्छ असार साउनमा यो पाक्छ अनि दामी हुन्छ, मिठो। साथीहरू, मैले हजुरहरूलाई कटहरको बोट पनि देखाएँ। अनि आज चाहिँ म यही कटहरको सब्जी पनि पकाएर खान्छु। तर यति भट्याउँदैछु साथीहरू, यो फोर्दाखेरि भित्र कस्तो हुन्छ होइन, उसको अब सब्जी खाने बेला भएको छ कि छैन, त्यो त सानो छ नि त, अनि सानो त खासै मिठो हुँदैन, अलिक ठुलो भएको भए चाहिँ त्यो भित्र चाहिँ मासु मासु भएको छ भने चाहिँ खानु मिठो हुन्छ नि त। अनि त्यो कटहर फोर्छु। अब यति भट्याएर यति देखाएर पनि भरे लास्टमा फोर्दाखेरि मासु छैन भने त बेहाल हुन्छ, भिडियो गरेको पनि होइन। अनि अब फोर्छु म, फुटाउँछु, हजुरहरूलाई फुटाएको भिडियो पनि देखाउँछु। यदि फुटाएर राम्रो छ भने म सब्जी पकाएर खान्छु, राम्रो छैन भने चाहिँ म खाँदिनँ ल। अब के गर्दा खानु मिल्छ भने चाहिँ खाने हो। त्यसको पनि भित्र गुदीहरू के भन्छ मासुहरू, मासु ज्यादा छ भने चाहिँ सब्जी खानु मिठो हुन्छ क्या। मासु नै छैन भने त त्यो बोक्राको मात्रै के, बोक्राको सब्जी खाने हो त्यो कुरा हुँदैन। त्यही भएर है त साथीहरू। र म चाहिँ फाइनली घर पनि आइपुगिसकेँ। अब चाहिँ म कटहरको बन्दोबस्त गर्छु है त काट्नुको लागि। ल साथीहरू, मैले चाहिँ कटहर काट्नको लागि रेडी भएँ। अनि यहाँ छ चपिङ बोर्ड, छुरी, अनि यहाँ राख्ने सामान। अनि त्योभन्दा अगाडि चाहिँ मैले यत्तेरिका कहाँबाट आउँछ भुसुना, त्योभन्दा अगाडि चाहिँ मैले यहाँनिर हातमा ओइल लाउनु पर्ने हुन्छ, किनभने यो यसको चोप लाग्छ क्या। अनि यसरी सुरुमा लाउने हो, यसको चोप लागेपछि त फेरि खत्तम भइहाल्छ नि। अब यसरी गरेर यसलाई चाहिँ सुरुमा यहाँनिर छ कि छैन काट्नु पर्यो है त। ल ओ my God, कस्तो छ है त, खान मिल्ने हो कि नमिल्ने हो। फाइनली ला काट्यो, चोप पो निस्क्यो त हौ। खासै खाने बेला त भएको चाहिँ होइन रहेछ। अब यसलाई यस्तो यो बोक्रा सबै छिलेर फाल्नुपर्छ क्या। सायद म एकजनालाई चाहिँ खानु मिल्छ कि त भन्ने आशा छ। अब यसलाई यसरी काट्नु, यसको चोप लाग्यो भने साथीहरू गाह्रो हुन्छ कि, अनि त्यही भएर यो हल्लाउने रहेछ त हौ, क्यामेरा हल्लियो होला। अब यसलाई चाहिँ मजाले यसरी तासेर होइन साथीहरू, तास्ने हो यसलाई। अनि तासिसकेपछि यसलाई मजाले एकछिन उसिन्नुपर्छ। उसिनिसकेपछि नि, ल क्यामेरै हल्लियो है। अनि उसिनिसकेपछि मर मसला टक्क पिसेर रेडी गर्ने, अनि टक्क पकाउने। ओ बड दामी हुन्छ क्या। तर ज्यादा छिपेको पनि मिठो हुँदैन, ज्यादा कलिलो पनि मिठो हुँदैन क्या। यो चाहिँ फेरि झ्याउ हुन्छ नि फेरि यो बनाउनु चाहिँ। फेरि तपाईँहरू अल्छी नगरिकन बनाएर खानु होला। जाँगर चलाउनुपर्छ यसलाई, जाँगर। अब यसलाई छिलेर अनि त्यहाँबाट उसिनेर अनि फेरि मजाले अब यत्तिकै पनि कतिले त यसरी सिधै अब यसलाई फ्राई गर्दा पनि हुन्छ, सिधै फ्राई गरेर खाँदा पनि हुन्छ, सिधै मन पर्नेलाई सिधै पकाएर खान पनि सक्नुहुन्छ तपाईँहरू।
नत्र भने बोइल गरेर खाँदा पनि हुन्छ। जसरी आफूलाई खानु मन लाग्छ त्यसरी बनाएर खानु होला। एउटा सक्यो। अब यो यसको बिचमा फेरि यस्तो हुन्छ क्या, यस्तो डन्ठा हुन्छ, अनि त्यही भएर यो चाहिँ अलिक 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 समय चाहिँ नभएको रहेछ। अलिक यो सानो छ नि त, अलिक ठुलो चाहिँ हुनुपर्थ्यो। फेरि अलिक ठुलो पनि धेर उयो अलिक छिप्पिएको पनि भित्र यत्रो यत्रो दाना दाना हुन्छ कि, फेरि त्यो पनि मन पर्दैन, मिठो पनि हुँदैन। अनि मैले फाइनली एउटा चाहिँ काटिसकेँ। यस्तो हुन्छ, यो फेरि फाल्नुपर्छ, यो पनि फाल्नुपर्छ साथीहरू। अब यसलाई यो माथिकोलाई चट्ट काटेर फाल्नुपर्ने हुन्छ। यसलाई अझ एक पिस बनाऊँ। यो पनि अर्ग्यानिक सब्जी हो नि साथीहरू, यो झन् एक नम्बरको अर्ग्यानिक। हाम्रोतिर चाहिँ अर्ग्यानिक सब्जीहरू धेरै नै पाउँछ। के के पाउँछ भने सजियन पनि पाउँछ हाम्रोमा, अनि यो गट्टा ए के अरे यो कटहर पनि पाउँछ, अनि सिस्नो पनि पाउँछ हाम्रोतिर है साथीहरू। यो यत्तिको भयो नि, अब यत्तिको भएपछि चाहिँ यसलाई चाहिँ टक्क पिस पिस गर्ने हो क्या, धेरै यो सानो पिस नबनाउने। अब यत्तिको गरेपछि नि यत्तिको गरिदिने हो, भरे खाँदा कस्तो मिठो हुन्छ यत्रो यत्रो पिस। ल साथीहरू दामी रहेछ। ल साथीहरू देख्नुभयो नि, यी सब्जी खाने यति निस्केको छ, यहाँ फाल्ने कति निस्केको छ। यो चाहिँ कुहिएको पनि रहेछ, यो कालो, त्यही भएर यति चाहिँ फाल्ने, यति चाहिँ खाने निस्केको छ। अब यसलाई चाहिँ मजाले वास गर्ने अनि बोइल गर्ने, अनि बोइल गरिसकेपछि मरमसला पिसेर कसरी पकाउँछु हेर्दै जानु होला है त। साथीहरू यहाँ म कटहर चाहिँ बोइल गर्दैछु, अनि यहाँनिर चाहिने सामग्रीहरू काट्दैछु। यो चाहिँ सब्जीमा लाउनु पर्ने हुन्छ, टमाटर, प्याज, खोर्सानी। पिस्दैछु जिरा। यो जिराको चाहिँ 7वटा हड्डी हुन्छ अरे, तर म एउटा हड्डी मात्रै भाँड्छु। कुरो म चाहिँ यहाँनिर सिलौटो भन्छ गाई चाहिँ यसलाई, सिलौटोमा लस्ती मसला पिसेर सब्जी आज दामी बनाएर खाने हो। यसपालि मैले फलाएको लसुन चाहिँ यति छ। यो भयो कटहर बोइल गरेको। अनि यो त अघि देखाइहालेँ सामानहरू, यहाँ धनियाँ पनि छ यो, अनि यहाँ इम्पोर्टेन्ट मसला। यहाँ खाना पाकिसक्यो साथीहरू। अनि यहाँ सब्जीको लागि कराई बसालिराखेको छु, अनि सब्जीको सामानहरू चाहिँ यता छ साथीहरू। यो कटहरको सब्जी पकाउँदाखेरि चाहिँ छैन भने चाहिँ रिफाइन ओइल हाल्नुहोस्, छ भने चाहिँ तोरीको तेल। यो चाहिँ मलाई मेरो साथीको मम्मीले दिएको थियो, म चाहिँ त्यही हाल्न गइरहेको छु। मजाले यसलाई चाहिँ तेल धेरै चाहिन्छ क्या अलिक। यहाँ मेरो कन्ती पनि खरिसक्यो, अनि मैले तेल हालिसकेँ, देख्न सक्नुहुन्छ थुलुलुलुलुलुलु धुवा निस्किँदैछ। अब यसमा मैले लाउनु पर्ने हुन्छ के भन्दाखेरिमा मेथी, इम्पोर्टेन्ट यसलाई चाहिँ मेथी चाहिन्छ। मेथी फुराइदिएँ, सुरुमा फुराइदिन्छु। खोर्सानी, ओहो, अब यसमा लाउँछु म के लाउँछु भन्दाखेरि प्याज लाउँछु, भाग्दै ल प्याज लगाइसकेँ। अब यसलाई मजाले भुट्ने, अनि मजाले भुटेपछि मरमसला लाउनु पर्ने हुन्छ। बेसार, अब बेसार लगाइसकेपछि यत्तिको भएपछि म लाउँछु के भन्दाखेरि पिसेर राखेको अदुवा लसुन जिराको पेस्ट। यो चाहिँ अदुवा लसुन जिराको पेस्ट अघि पिसेर राखेको हो। यो भइहाल्यो। अब यो लाएर मजाले मोल्ने हो।
देखेको फटाफट फुटुक गर्दै। अब यसलाई पनि एकछिन भुट्ने। अब यहाँ हाल्नुपर्छ टमाटर। टमाटर हालेर पनि मजाले यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ ठक्क छोपेर पकाउनु पर्ने हुन्छ क्या। यसमा अब म नमक लगाइदिन्छु, नुन स्वाद अनुसार। नुन पनि लगाइसकेँ मैले, नुन लगाएँ, सबै लाउने सबै मसलाहरू सबै एड गरिसकेँ। अब यसलाई मजाले पकाउनु पर्ने हुन्छ। ओ my God, मैले तेजपत्ता लाउनु भुलेँ साथीहरू, अहिले लगाइदिनु हुन्छ होला। साथीहरू यो सिन्कौली तेजपत्ता जे भने पनि हुन्छ, यो मैले अघि लाउनु बिर्सेछु क्या, त्यो बिर्सेको। ल मेरो चाहिँ पाक्दैछ है। ल अब फेरि यसलाई एकचोटि मजाले चलाएर चाहिँ अब यसमा चाहिँ यत्तिको भइसक्यो। मेरो मसला चाहिँ लगभग पाकिसक्यो। अब यसलाई चाहिँ यसमा चाहिँ अब कटहर लाउनु पर्ने हुन्छ। हरियो बोइल गरेर राखेको कटहर अब त्यसमा लगाइदिने। यसलाई चाहिँ मजाले मसलासँग मिक्स गर्नुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ टक्क मासु जस्तो देखिन थालिगयो नि। अब यसलाई चाहिँ छोप्दै पकाउनु पर्ने हुन्छ। अनि फाइनल कस्तो हुन्छ म हजुरलाई देखाउँछु है त। ल फाइनली साथीहरू मेरो कटहरको सब्जी पाक्यो। अब यसमा म के लाउँछु, फाइनल लुक्स धनियाँ। ल साथीहरू फाइनली पाक्यो। अब चाहिँ म पस्किसकेपछि देखाउँछु ल हजुरहरूलाई, अनि खाएर पनि देखाउँछु कस्तो भएछ टेस्ट। फाइनली साथीहरू यो चाहिँ मेरो आज मैले बनाएको, सालमा एकचोटि मात्रै हुन्छ क्या यो कटहर। अनि मैले आज यो साल चाहिँ खाएँ, पोहोर चाहिँ खाइनँ। यसपालि चाहिँ फाइनली मैले कटहरको सब्जी पकाएर खान लाग्दैछु। यदि हजुरहरूको ठाउँमा पनि पाइन्छ भने प्लिज एकचोटि ट्राई गर्नु होला है त। यो चाहिँ सब्जी भइहाल्यो, ग्रेभी बनाएको, अनि यो खाना अनि नर्मली सलादहरूसँग। मेरो चाहिँ मर्निङको खाना रेडी भयो। हजुरहरूले चाहिँ आज मर्निङमा के के खानुभयो सब्जी प्लिज कमेन्ट गर्नुहोला है त। यति भन्दै अब म फाइनली खान्छु, टेस्ट गर्छु कस्तो भएछ है त यसको रिजल्ट। अब म फाइनली पास भएँ कि फेल भएँ आफूले आफूलाई जज गर्दैछु अरे क्या। ल साथीहरू अब चाहिँ म खाना लाग्दैछु। आजको मेरो खाना अब देखे पनि नदेखे पनि एकचोटि चाहिँ ट्राई गर्ने हो। फर्स्ट बाइट कटहर नै खाइनु पर्यो। आधा बब्बाल मिठो। ल साथीहरू खाएँ ल। सिरियसली साथीहरू बब्बाल दामी भएछ। धुप मिठो मासुलाई जिताउने भएछ साँच्चै नै। साथीहरू खानासाना खाएर सुती उठी गरेर यहाँ फेरि खरबुजाको साथमा चाहिँ यहाँ छ ग्यादरिङ, यहाँनिर मेरो टाढो टाढोबाट आएको पाहुनाहरू छ हौ।
हामी त अघि खाइसकेको त हौ हामी।
ओहो यहाँ न बडीले के ल्याउनु भयो के के यी गरेको।
ए फुलचोक आमै, यसलाई झेउडा झिक्दिनु नि,
ल हात माटो छ।
अब फ्रिजको रस छ त्यसलाई त
ए रिया, उयो के भन्छ
केही हुँदैन।
कत्रो ठुलो त। यहाँ बसेर खाऊ दादासँग।
ल टिपौँ है टिपौँ।
वाटरमेलन
तपाईँको लागि राखिदिएको छु। धन्यवाद है।
चिसो न तातो न तातो नदेखाउनु नि मलाई फेरि।
अझै त राम्रो त रहेन गएर
सभ्य ल्याउ लु खाऊ। गर्मी भएर
साडी लाउन आँटेको तिमी?
लाउनु नि साडी।
साडी नै त छैन।
हिजो उब्रेको खरबुजा थियो अनि यसो खाइदियो नि।
अस्ति आमाहरूलाई चाहिँ औँसी भात किन्दै त्यतिखेरै किनेको भए हुन्थ्यो।
खाएको
नानीसँग भनेर नि नकिनेको।
आमा त अस्ति नै खुट्टा।
यहाँ हेलो भन्ने, हेलो। ल फाइनली साथीहरू, मैले चाहिँ अब मेरो भ्लग इन्ड गर्न गइरहेको छु। अनि आज मैले दिनभरि के गरेँ कसो गरेँ भनेर हजुरहरूलाई मैले भिडियो मार्फत देखाइ नै हालेँ है। अनि हजुरहरूलाई भिडियो मार्फत जानकारी दिइहालेको छु। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। अनि मैले चाहिँ आज अनि अघि खरबुजा खाएदेखिको एकैचोटि भ्लग चाहिँ मैले अहिले इन्ड गर्दैछु, किनभने त्यतिखेर चाहिँ साथी र म चाहिँ त्यसपछिबाट खरबुजा खाएर बजार गयौँ नि त। अनि बजारबाट गएर आएर अनि यहाँ सबै काम गर्दा ओर्दामा अनि सबै काम सकेर अनि आज चाहिँ मेरो नाइटको समय आएपछि चाहिँ मैले भिडियो एन्ड गर्नुपर्ने हुन्छ। मैले हिजो भिडियो एन्ड गर्नु बिर्सेको थिएँ साथीहरू, अनि सो आज चाहिँ मैले फेरि पनि भिडियो एन्ड गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ मैले सम्झिराखेको छु, अनि फेरि भिडियो एन्ड गरेँ भने त साथीहरू फेरि तनाव हुन्छ, अनि त्यही भएर अब चाहिँ म भिडियो एन्ड गर्न गइरहेको छु है त। अनि I hope हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। सो यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye.